बुद्ध जयन्तीको यस पावन पलमा हामीले भगवान बुद्धबाट सिक्नुपर्ने कुराहरू मैत्री, प्रेम, करुणा, सत्य, अहिंसा, मानवता र यो सारा अस्तित्वप्रति सम्यक दृष्टि हो। यहाँ शत्रुभावको आवश्यकता छैन। यहाँ जीवनलाई हामीले कर्मबाट बदल्न सक्छौँ, सत्कर्मबाट बदल्न सक्छौँ, सम्यक चर्याबाट जीवनलाई बदल्न सक्छौँ र असम्यकता जीवनलाई असहज बनाउने कृत्य हो। र आजको दुनियाँ जुन रूपमा अगाडि बढिरहेको छ नि, भगवान बुद्धले 2500 सालभन्दा अगाडि जुन यथार्थ मानवताको लागि प्रस्तुत गर्नुभयो नि, भगवान बुद्धले प्रस्तुत गर्नुभएको त्यो मानवीय देशना आज पनि उत्तिकै सार्थक छ, मलाई यस्तो लाग्छ। किनभने आजको दुनियाँमा हामी हाम्रो विकास, हाम्रो परिवर्तन, हाम्रो जगतमा निर्मित भएका आणविक ऊर्जा र तिनको शक्ति र कुनै पनि बेला कुनै पनि दम्भी अन्धो युद्ध पिपासु शासकले ती आणविक अस्त्रहरूको दुरुपयोग गर्यो भने यो जगतमा कस्तो युद्ध हो। र भगवान बुद्धको देशनामा एउटा महत्त्वपूर्ण कुरा उल्लेख हुन्छ। त्यो कुरा हो, युद्धको कोखबाट सधैँ अर्को युद्धको जन्म हुन्छ। यसर्थ मानवताको लागि युद्ध सधैँ खतरनाक हुन्छ। म यो देशनालाई किन उठान गरिरहेको छु? किनभने आजको समयमा कति व्यक्तिहरूमा युद्ध पिपासा रहेको छ। आफ्नो अहमलाई स्थापित गर्न, चिरस्थायी राख्नको निमित्त प्रत्येक आणविक शक्तिले सुसज्जित भएका देशहरू र त्यहाँका प्रत्येक जनताहरू पनि युद्धको माध्यमबाट आफ्नो शत्रुलाई नष्ट गर्नुपर्छ भन्ने प्रबल भावना राखिरहेका हुन्छन्। र यो भावनाले युद्ध पिपासु शासकलाई अरू बल दिन्छ र जगतमा युद्धको सुरुवात हुन सक्छ। र युद्धमा मानवताको यसरी धज्जी उडाइन्छ नि, त्यहाँ केवल शत्रुभाव रहन्छ, त्यहाँ केवल वैमनस्यता रहन्छ, त्यहाँ प्रेमको गहन अभाव हुन्छ, त्यहाँ मैत्रीको गहन अभाव हुन्छ, त्यहाँ करुणाको गहन अभाव हुन्छ। यसर्थ भगवान बुद्धले भन्नुभएको छ, जब यी चिजहरूको अभाव हुन्छ तब युद्धको कोखबाट अर्को युद्ध सिवाय के जन्मिन्छ? किनकि यहाँ प्रतिष्ठित हुनु छ मनुष्यलाई आफ्नो वीरता देखाए, प्रतिष्ठित हुनु छ मनुष्यलाई आफ्नो अहमलाई जीवित राखे। त्यसको विपरीत भगवान बुद्धले तिम्रो प्रतिष्ठा, तिमी मानव हुनुको सार्थकता मैत्री, प्रेम, करुणा, अहिंसा, सत्य, सम्यकता यी चिजहरूको माध्यमबाट स्थापित हुन सक्छ। मात्रै भगवान बुद्धले भन्नुभएको होइन, त्यो जीवन्त छवि स्वयंमा प्रस्तुत गरेर भगवान बुद्ध जानुभएको छ र त्यो छविलाई आत्मसात गर्नु आजको प्रत्येक मानवको लागि आवश्यक छ। र यही छवि वास्तवमा प्रत्येक मानवले स्थापित गर्न सक्यो भने त्यो व्यक्ति करुणामयी बन्छ, त्यो व्यक्ति प्रेमिल बन्छ, त्यो व्यक्ति एउटा नवजीवनको निर्माता बन्न सक्दछ। हो, बुद्ध पूर्णिमाको यस पावन पलमा भगवान बुद्धले जुन देशना दिनुभएको छ नि, आफ्नो जीवनको, आफ्नो साधनाको, आफ्नो बुद्धत्वको माध्यमबाट, त्यो देशना आजको यस सङ्कटग्रस्त मानवताको लागि पनि प्रत्येक मानवले स्वयंमा स्थापित गर्नुपर्ने आवश्यकता म देख्दछु र भगवान बुद्धबाट हामीले सिक्नुपर्ने कुराहरू यिनै हुन् कि जस्तो मलाई लाग्छ। प्रेम नमस्कार।